यो बाहिर कौसी एक तला माथि बाहिर कौसीमा अनि रङ लगाउनु पर्यो। अनि 10 बजे साथी खाजा खान गयो। अब म त कता खाने, अब खोल्टीमा एक रुपियाँ पनि छैन, कहीँ जाने कुरा नि भएन। अनि म चाहिँ बाह्र तले त्यो बाहिर कौसीमा बसेर अनि बरु म काम गरिराख्छु, के गर्ने त्यही सोचेर अनि काम गर्दै थिएँ। अब मैले माथि हाई टेन्सन तार थियो, याद पनि भएन। अनि काम गर्दा गर्दै कसैले जुरुक्क उचाले जस्तो भयो। खाली खुट्टा थियो कौसीमा, अब जुत्ता सुत्ता लगाउने कुरा पनि भएन, खाली खुट्टा थियो, नयाँ घर, बाहिर चिसो चिसो थियो। अनि त्यो हाई टेन्सनले सट्टै तानेर ढाडमा समात्यो। अब उफ्री बाफ्री गर्दा के भयो कसो भयो थाहा भएन। अब त्यहाँ कहाँनिर तार चुँड्यो अनि मलाई छोडिदियो भन्छन् अरूले, त्यही सुनेको आफूले त थाहै छैन आफूलाई के भयो। अनि यो टाउको फुट्यो, यो टाउको पनि फक्कै निक्लेको त करेन्टले। अनि त हजुर यो पुरै सिलाएको टाउको यहाँबाट यतिसम्मै छैन।
यो टाउको जुन चाहिँ खत छ यो टाउको
अनि यहाँ कपाल तान्यो भने नि थाहा पाउँदिनँ,
भनेपछि त्यहाँ छोयो के गर्यो भने थाहा हुन्न।
केही थाहा पाउँदिनँ। अनि त्यसपछि म तल खसेछु, बालुवामाथि खसेछु, बालुवा थुपारेर त्यहाँ माथि खसेछु। अनि शनिबारको दिन थियो। अनि त्यहाँ साउ भर्खर भात खान पस्नुभएको थियो अरे। अनि उहाँले जुठे हात समातेर मलाई अनि पाटन ल्याउनु भएछ। अनि पाटनमा पनि अब खुट्टा डढेको तल अर्थिङ तान्यो, त्यहाँ डढ्यो एक एक बित्ता। पाटनमा पनि राम्रो उपचार पाइनँ। अनि एक हप्तासम्म त्यत्तिकै कुहियाएर राखेँ मलाई त्यहीँ।
भनिन्छ दुःखले बाँच्न सिकाउँछ। सुख पाउनलाई हामी मानिसहरू निकै नै सङ्घर्ष गर्ने गर्छौँ। हरेक मानिसभित्र कथा र व्यथा हुने गर्छ। व्यथाले कथा बनाउँछ। जिन्दगीको कथा र व्यथाको बारेमा हामीले नियालेर हेर्ने हो भने हाम्रो जिन्दगीमा सुखभन्दा बढी धेरै नै दुःख छ। दुःखले जिउन सिकाउँछ। जिन्दगीले सिकाइरहेको बाटोतिर लम्किरहेका हामी भोलिको दिनमा हाम्रो जिन्दगी कुन बाटोतर्फ जान्छ हामीलाई केही पनि थाहा हुँदैन। हिजो भएको सानो घटनाले जिन्दगीको ठुलो चोट बनेर आइदिन्छ। थाहा छैन एकैछिनमा के हुन्छ। सायद भोलि के हुन्छ भनेर थाहा हुने भएको भए हामी कुनै पनि गल्तीको काम गर्दैनथ्यौँ होला। तर यो त सोच्ने कुरा मात्रै हो। कहिले दुःख र कहिले सुख छ हाम्रो जिन्दगीमा। यस्तै नै जिन्दगीको कथा र व्यथा टुकी नेपालले यसरी ल्याइरहेका छौँ। आज हामी जिन्दगीको कथामा चितवन निवासी किशन परियारको जिन्दगीको बारेमा देखाउन खोजिरहेका छौँ।
मलाई होस बेहोस त म भएकै थिइनँ।
यतिकै हुनुभयो। तपाईँलाई हस्पिटल लिएर जाँदा नि होसै हुनुहुन्थ्यो
साउलाई नि होसमै थिएँ अरे। म चिच्चा थिएँ अरे, मुखमा जे आउँछ त्यही भन्थेँ अरे, कराउँथेँ अरे, सबैलाई गाली दिने, एकदम नराम्रो नराम्रो शब्द निकाल्ने अरे। साउलाई पनि चिनेकै छैन आफ्नो, कति यता ढाडबाट खुन निक्ले यता खुट्टैबाट, यता टाउकैबाट। साउ पनि लिछिप्पै भिज्नुभएको थियो।
रगतले।
अनि पाटनमा ल्याएर भर्ती गर्नुभएछ। यो टाउको अपरेसन गर्दा नि मलाई बेहोस गर्न डराएर त्यत्तिकै गरेको, यो यत्तिकै छटपटाइराखेछ, यसलाई केही थाहा हुँदैन भनेर त्यत्तिकै गरेछन्। अनि त्यो दुखाइको उसमा मलाई टाउको सिलाएको पनि थाहा भएन।
2075 सालमा लागेको करेन्टले दुवै खुट्टा गुमाउनु पर्यो। टाउकोमा ठूलो चोट छ, ढाडमा करेन्ट लागेको ठूलो खत छ। किशनको जिन्दगीमा घटेको घटना र किशनले भोग्नु परेको व्यथा र कथा आज तपाईलाई देखाउँदैछौँ। काम गर्न काठमाडौँ आएका किशनले भने बाटोमा माग्नु परेको सम्म कथा देखाउनेछौँ। जिन्दगी सङ्घर्षको बाटो हो। यो सङ्घर्षको बाटोमा हिँड्नुभएका तपाईँको कथा पनि हामी समक्ष राख्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि किशन परियारको करेन्ट लागेको जिन्दगीको बारेमा देखाउन खोजिरहेका छौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ।
खुट्टा पनि पहिला यो दाहिने खुट्टा पहिला काटे जाने बित्तिकै अपरेसन गरेँ। अनि ढाडमा पनि यहाँ साँप्राको मासु यताको मासु निकालेर लगाएँ। अनि यो दाहिने खुट्टामा चाहिँ पछि ढाडको मासु या पेटको छालाहरू हाल्ने भनेको थिएँ, त्यो सोरेर हड्डी मात्रै राखेको थिएँ। अनि के भयो कसो भयो त्यतिखेर म साह्रै रोएँ। मेरो अवस्था यस्तो मागेर हिँड्नुपर्छ, म एकदम रोएँ त्यतिखेर। तर मैले केही गर्न सकिनँ, गएर बसेँ, मन्टो यस्तरी गरेछु, गुन्द्री ओछ्याइदिएँ, बसेछु, 3 दिन बसेँ। अनि त्यसपछि अब यस्तै रहेछ भन्ने भयो। चामल पनि आयो, मन पनि अलि बुझ्यो।
अनि त्यहाँ विक्रम बाबामा एक महिना मेला लाग्छ चैतमा, अनि त्यहाँ पनि गएँ। अनि कति गाउँलेले ओहो यस्तो मान्छे उस्तो मान्छे भन्छन्, पैसा दिँदैनन्, कुरा मात्रै धेरै गर्छ। त्यसरी म धेरै आएको थिएँ। त्यहाँदेखि काठमाडौँको दुई तिन त माग्नेहरू गएको थिएँ। उनीहरूले भने काठमाडौँमा जानुहोस्, तपाईँलाई अब यो मच्छिन्द्रनाथ कुन महिनामा लाग्छ त्यो महिनामा बोलाए, उनीहरूले नम्बर लेखेर दिए। काठमाडौँ घुमेको पनि थिएन त्यतिखेर। मलाई त जिन्दगी मेरो छोरछोरी नभइदिएको भए त म त कहीँ गएर मर्थेँ पनि, या जङ्गलमा गएर बस्दिन्थेँ, केही न केहीले खान्थ्यो, या कहीँ अब झुन्डी भने पनि आफू कहीँ चढ्न सकिँदैन। घर परिवारमा 9 महिना भँदाखेरि मलाई नि आथु आथु लाग्यो। पहिला बिचमा त पहिला त कठै बुढा जस्तो भयो भन्ने हुन्थ्यो, अब दिन बित्दै गयो, यो बित्दै गएपछि के हुँदो रहेछ भने अब आफू गर्न सकिन्न, यो ल्याइदेऊ न, त्यो गरिदेऊ न, यस्तो गरिदेऊ न भन्दाखेरि पनि घर परिवारलाई पनि खत पर्छ।
र यो चाहिँ तपाईँको लागि यसमा चाहिँ 7000 रुपियाँ छ है। हिजो तपाईँले मलाई केही रकमहरू आवश्यक पर्न सक्छ मेरो खुट्टाको लागि भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
र यो चाहिँ मेरो आमा हुनुहुन्छ है, पासाङ शेर्पा आमा। हिजो जुन चाहिँ रकम मैले दिएँ है, उहाँको चाहिँ म छोरा हो, उहाँले मलाई छोरा बनाउनु भएको हो है।
हजुर हजुर हजुर।
र हाम्रो सम्बन्ध भनेको एउटै पेटको जस्तो छ, एउटै पेटबाट जन्माएको छोरा जस्तो छ। धेरै माया गर्नुहुन्छ, धेरै साथ सपोर्ट गर्नुहुन्छ होइन। यो चाहिँ अमेरिकामा बस्नुहुने पासाङ शेर्पा आमाको तर्फबाट है तपाईँलाई यो चाहिँ यहाँ 7000 रुपियाँ छ ल है।
अब मेरो जिन्दगी अब कस्तो भनौँ, सानै हुँदाखेरि अब सुकुम्बासीमा बसेको थियो, बा अर्काको हल्ली बस्नुहुन्थ्यो। अनि त्यसपछि बाला भालु टोक्यो, त्यहाँ माडी चितवन माडी भन्ने ठाउँमा बस्छौँ हामी। अनि त्यसपछि उपचार गर्दा के के गर्दा अब के के पुगेन के भएन, अब त्यो सानोमा थाहा भएन, म कति 5-6 वर्षको थिएँ त्यतिखेर। बाले अनि इन्डियातिर लिएर जानुभयो, सबैलाई लिएर जानुभयो। अनि नेपालको अब जो अलिकति रैथाने थियो त्यो पनि हरायो। अनि उतै गएर कहाँ रिक्सा चलाउनु भयो, कता के के गर्नुभयो। अनि पछि हामीले पनि होटलमा काम गरियो, कोही ढाबामा काम गरियो, भाँडा धुने यताउता गर्ने गरेर ठुलो भइयो। म 2008मा अनि नेपाल आएँ, इन्डियाको 2008मा नेपाल आएँ। नेपाल आएपछि अनि ससुराली गाउँमा बसियो, चारवटा छोरछोरी पनि भए। आएर अनि यस्तै एउटा छाप्रो, बाँसको छाप्रो बनाइयो, त्यहाँ बसेर अनि अलि निर्वाह चलाइराखेको थियो। यताउता काममा जाने, कहिले ज्यामे काम गर्ने, कहिले यताउता काम गर्ने, त्यसरी जिन्दगी बिताइराखेको थिएँ। अनि इन्डियाबाट आएको एक वर्षपछि अनि काठमाडौँको बारेमा नि सुनिराखेको थिएँ, कहिले आएको थिइनँ म। अनि पहिलोचोटि काठमाडौँ आएको, उता साथीहरूले भन्न लागे उता काममा गयो भने 1200 पाइन्छ मिस्त्रीलाई, ज्यामेलाई 800-900 पाइन्छ। गाउँमा त कसैले 400 कसैले 500 दिन्थ्यो त्यतिखेर, अहिले त 600-700 छ। अनि त्यो सोचेर अनि ल उता धेरै कमाइए त अलिकति राहत हुन्छ, अब चार चारवटा छोरछोरी छन्, उनीहरूलाई पालपोषणको लागि त गर्नुपऱ्यो, हाम्रो बाउले त केही गर्न सकेनन्, हामीले त त्यसरी गर्नु भएन भन्ने भयो। अनि त्यो भएर काठमाडौँ आएको। काठमाडौँ आएको 71 सालमै अनि मलाई करेन्ट लाग्यो। करेन्ट लागेपछि म ठिक भएर अनि घर पुग्दाखेरि भूकम्प आएको थियो। अनि म तल बसेर कटहरको रुखमुनि बोरा ओछ्याएर बसिराखेको थिएँ। अनि भूकम्प पनि आयो त्यतिखेर। त्यतिखेर कति पीडितहरू पनि भए। अब म पनि त्यतिखेरै काठमाडौँमा भएको भए म के थाहा यसरी हजुरको अगाडि बोल्न नि पाउँथिनँ होला। त्यसरी ऊ भयो। भएपछि 4 महिना अस्पतालमा बस्दाखेरि त्यत्तिकै झन् ऊ भयो।
तपाईँको जन्म कति सालको हो?
म 41 सालको, 41 सालको।
41 सालमा जन्मिनु भएको।
अनि 41 साले हो मेरो। त्यसपछि
कतिवटा भाइ दाजुभाइ मध्येमा पर्नुभयो तपाईँ? जेठो कान्छो माइलो?
हामी 7 भाइ बहिनी, 3टा बहिनी 4वटा भाइ, सबभन्दा जेठो म।
7 भाइ बहिनी। तपाईँ जेठोमा पर्नुभयो।
हजुर।
भाइ बहिनीहरू कता हुनुहुन्छ तपाईँको?
भाइ बहिनीहरू सबै इन्डियातिरै छन्, सबै इन्डियातिर छन्।
सबैजना इन्डियामा हुनुहुन्छ।
अब पहिला त म थिएँ, वहाँ बस्थेँ, यता उता काम गर्थेँ, सबै मेरो सेरोफेरो थियो।
बाउले पनि जाँड रक्सी खाने नहेर्ने, हामीलाई कहीँ घरमा काममा राखिदिने, कतै कसको घरमा काममा राखिदिने गरेर अनि पैसा कहिले 2 महिनाको एडभान्स लिएर खाइदिने। आमा बाउ नै जाँड खाने रक्सी खाने थिए। अनि उनीहरूले केही गर्न सकेनन्। अनि म भाइ बहिनीहरूले पनि धेरै कहिले कसैको केही चोरिदिने, कहिले कसैको केही गरिदिने, सानो सानै थिए, पढाउनु त सकिएन। त्यसरी अनि इन्डियामा निर्वाह गर्दा गर्दा हत्ते भएर अनि बिहा चाहिँ यहीँ नेपालमै आएर गरेको। अनि ससुरालीहरूले पनि सासू हुनुहुन्थ्यो एक्लै, अरू उनको पनि 6-7 छोरीहरू छन्, मेरो चाहिँ काइँली हो बुढी चाहिँ। अनि त्यसपछि
कति सालको बिहे तपाईँको?
मेरो बिहा तपाईँको त्यो साल चाहिँ याद छैन, म त्यस्तै 15-16 वर्षको थिएँ त्यतिखेर बिहा गर्दाखेरि।
तपाईँ बिहे गर्दाखेरि
फुपूहरूले यता आफन्तहरूले बोलाएर अनि
कसैले मिलाइदिएर बिहे गर्नुभएको कि लभ गरेर गर्नुभयो?
त्यसरी मिलाएर बिहा गरिदिएको हुन्।
ए भनेपछि आफन्तले मिलाइदिनु भयो।
मेरो बिहा चाहिँ ठुली फुपूले गरिदिनु भएको बाँदरझुलामा। बाँदरझुला सुन्नुभयो होला नि, माडी, त्यहाँ सुकुम्बासी चेपाङ बस्ती हो, त्यहाँ 3 नम्बर उसमा फुपूहरू बस्नुहुन्थ्यो।
नाम त सुनेको छु। हजुर।
अनि उहाँले ए मेरो भदै भोलि देख्न पाउँछु कि पाउँदिनँ भनेर उहाँले बिहा गरिदिनु भयो। अनि केटी यता
के काम गर्नुहुन्थ्यो तपाईँ बिहे गर्दाखेरि?
त्यतिखेर त रिक्सा चलाउँथेँ इन्डियामा, रिक्सा चलाउँथेँ, रिक्सा चलाउने दिनमा 600-700 रुपियाँ कमाउने, अब कोही बेलामा 200-300 नि हुन्थेन, त्यो आफ्नो आफ्नो ताल हुन्थ्यो।
रिक्सा चलाउनु।
त्यसरी अनि छोरछोरी जन्म्यो। छोरछोरी अब 4-4वटा भइसकेपछि उहाँ पनि भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। अनि सबैले भन्नलाई आफ्नो नेपालमा बसेपछि केही न केही अर्थ लाग्छ भनेर अनि नेपाल आएँ। नेपाल आएर 1 वर्ष बसेको थिएँ। 1 वर्षपछि काठमाडौँ लागेँ। काठमाडौँ लागेपछि मलाई यस्तो भयो। अब
यो कति के गर्दाखेरि तपाईँले के काम गर्दाखेरि, कुमा काम गर्दा हो कि घरभित्रै काम गर्दाखेरि?
यो घरभित्र भर्खर नयाँ घर बनेको थियो, तिज मानेर अनि म ठ्याक्क यता आउँदाखेरि अब दसैँकै छेउछाउको बेला थियो। अनि काम खोज्दै खोज्दै गइयो। अनि त्यहाँ एक दिन एउटा साथीले लिएर गयो, खाने ठाउँ पनि भएन, बस्ने ठाउँ पनि भएन।
कुन ठाउँ, काठमाडौँको कुन ठाउँमा भएको?
यो तपाईँको सतुङ्गलमा, सतुङ्गलबाट यो मच्छेनारायण जाने बाटोमा अलिकति भित्र जाने बित्तिकै सानो गल्ली छ, त्यहाँबाट धेरै धेरै 300-400 मिटर भित्र होला चोकबाट, सतुङ्गल चोकबाट भित्र जाँदाखेरि त्यति 300 मिटर जति भित्र होला।
सतुङ्गलमा भएको।
अनि साहुलाई पनि चिनेको थिएन। पहिलो दिन एउटा नेवार भाइले काम गरिराखेको रहेछन्। अनि दाइ यो काम मैले नि अलिअलि जानेछु, म पनि कामको उसमा आएको, हिजो आएको, खानासाना नि खाइएन। हामी दुई भाइ थियौँ, एउटा त्यहीँ गाउँको भाइ थियो अनि म थिएँ।
के गर्दाखेरि चाहिँ लाग्यो र मेन लाइनमै लागेको हो कि
अनि म यो रङ लगाउने काममा
तपाईँ तारको काम गर्नु भएको कि रङ?
होइन, रङ लगाउनु लाग्यो, यो बाहिरको एक तला माथि बाहिरको औँसीमा अनि रङ लगाउनु पर्यो। अनि 10 बजे साथी खाजा खान गयो। अब म त कता खाने, अब खोल्टीमा 1 रुपियाँ पनि छैन, कहीँ जाने कुरा नि भएन। अनि म चाहिँ बाह्र तले त्यो बाहिर कौसीमा बसेर अनि बरु म काम गरिराख्छु, के गर्ने त्यही सोचेर अनि काम गर्दै थिएँ। अब मैले माथि हाई टेन्सन तार थियो, याद पनि भएन। अनि काम गर्दा गर्दै कसैले जुरुक्क उचाले जस्तो भयो, खाली खुट्टा थियो कौसीमा, अब जुत्ता सुत्ता लगाउने कुरा पनि भएन, खाली खुट्टा थियो, नयाँ घर, बाहिर चिसो चिसो थियो। अनि त्यो हाई टेन्सनले सट्टै तानेर ढाडमा समात्यो। अब उफ्री बाफ्री गर्दा के भयो कसो भयो थाहा भएन। अब त्यहाँ कहाँनिर तार चुँड्यो अनि मलाई छोडिदियो भन्छन् अरूले, त्यही सुनेको आफूले त थाहै छैन आफूलाई के भयो। अनि यो टाउको फुट्यो, यो टाउको पनि फक्कै निक्लेको त करन्टले। अनि त हजुर यो पुरै सिलाएको टाउको यहाँबाट यतिसम्मै छैन।
यो टाउको जुन चाहिँ खत छ यो टाउको
अनि यहाँ कपाल तान्यो भने नि थाहा पाउँदिनँ,
भनेपछि त्यहाँ छोयो के गर्यो भने थाहा हुन्न।
केही थाहा पाउँदिनँ। अनि त्यसपछि म तल खसेछु, बालुवामाथि खसेछु, बालुवा थुपारेर त्यहाँ माथि खसेछु। अनि शनिबारको दिन थियो। अनि त्यहाँ साहु भर्खर भात खान पस्नुभएको थियो अरे। अनि उहाँले जुठे हात समातेर मलाई अनि पाटन ल्याउनु भएछ। अनि पाटनमा पनि अब खुट्टा डढेको तल अर्थिङ तान्यो, त्यहाँ डढ्यो एक एक बित्ता। पाटनमा पनि राम्रो उपचार पाइनँ। अनि एक हप्तासम्म त्यत्तिकै कुहियाएर राखेँ मलाई त्यहीँ।
कति दिनपछि होस आयो तपाईँलाई?
मलाई होस बेहोस त म भएकै थिइनँ।
यत्तिकै हुनुहुन्थ्यो तपाईँलाई हस्पिटल लिएर जाँदा नि होसै हुनुहुन्थ्यो?
साहुलाई नि होसमै थिएँ अरे, म चिच्चा थिएँ अरे, मुखमा जे आउँछ त्यही भन्थेँ अरे, कराउँथेँ अरे, सबैलाई गाली दिने, एकदम नराम्रो नराम्रो शब्द निकाल्ने अरे साहुलाई पनि चिनेकै छैन आफ्नो, कति यता ढाडबाट खुन निक्ले यता खुट्टैबाट यता टाउकैबाट, साहु पनि लिछिप्पै भिज्नुभएको थियो।
रगतले।
अनि पाटनमा ल्याएर भर्ती गर्नुभएछ। यो टाउको अपरेसन गर्दा नि मलाई बेहोस गर्न डराएर त्यत्तिकै गरेको, यो यत्तिकै छटपटाइराखेछ, यसलाई केही थाहा हुँदैन भनेर त्यत्तिकै गरेछन्। अनि त्यो दुखाइको उसमा मलाई टाउको सिलाएको पनि थाहा भएन। अनि 4 बजीतिर अनि ल एउटा आफन्त कोही छ कि छैन, अनि साथीले बेलुकी 4 बजीतिर फोन गर्यो, सानो फोन थियो। अनि फोन आयो, मेरो त्यही डढेको सर्टको खोल्टीमा त्यत्तिकै झुन्ड राखेको रहेछन्। फोन बजेपछि कसको फोन आयो भनेर उनीहरूले उठाए, अनि मलाई दिए। अनि मैले साथीलाई भने किन आउने बेला भएन भन्न लाग्यो। अनि मैले बिहानै 6 बजे काममा गएको, अनि उसले आउने बेला भएन भन्दाखेरि मलाई त करेन्ट लाएर यहाँ पाटनमा ल्याएर राखेछन् भने मैले। अनि त्यसपछि उनीहरू तुरुन्तै आइपुग्यो। उनीहरू आइपुग्दाखेरि अनि साहुले को हो भन्दाखेरि हाम्रो गाउँको मान्छे हो, साथीहरू हामी सँगसँगै आएको भनेर उनीहरूले नि भने। अनि त्यहाँबाट
कति महिना बस्नुभयो हस्पिटलमा?
म तपाईँको त्यहाँबाट पाटनबाट ठुलो डाक्टर आएर अनि मलाई यहाँ सकिँदैन, खुट्टा काट्नुपर्छ भनेर किर्तिपुर सिफ्ट गरिदिए। अनि किर्तिपुर गएपछि 4 महिना बसेँ।
हस्पिटलमा?
हजुर।
कस्तो भयो जब तपाईँको खुट्टा काटियो?
खुट्टा पनि पहिला यो दाहिने खुट्टा पहिला काटे जाने बित्तिकै अपरेसन गरेँ। अनि ढाडमा पनि यहाँ साप्राको मासु यताको मासु निकालेर लगाएँ। अनि यो दाहिने खुट्टामा चाहिँ पछि ढाडको मासु या पेटको छालाहरू हाल्ने भनेको थिएँ, त्यो सोरेर हड्डी मात्रै राखेको थिएँ। अनि के भयो कसो भयो, अनि साहुले नि अब यताउता तपाईँ नउफ्रिनु, कोहीसित कुरा नगर्नु, भोलि तपाईँलाई गाह्रो हुन्छ, फेरि मैले 2-3 लाख रुपियाँ तपाईँलाई दिएर म आनन्द बस्न सक्छु, तपाईँ कुहिनुहुन्छ, कहीँ ऊ होला, तपाईँलाई गाह्रो होला, बरु म तपाईँको उपचार राम्रोसित गरिदिन्छु, तपाईँ यताउता कसैको हावभावमा नलाग्नु भने। अब आउन त कति आएको थिएँ, के के आएको थिएँ, क्षतिपूर्ति तिमीलाई मिलाइदिन्छौँ यताउता भनेको थिएँ, मैले पनि केही सोचिनँ। उहाँले पनि उपचार एकदम राम्रोसित गर्नुभयो। अनि उताबाट घरबाट श्रीमतीलाई बोलाइदिनु भयो। बोलाइदिएपछि श्रीमती आए, आएर सानो छोरा त्यतिखेर मेरो यस्तै 3-4 वर्षको थियो, अनि त्यो छोरा लिएर आयो। अनि उनीहरू आए, रोए कराए। त्यसपछि मलाई अनि छुट्टी हुने दिनमा साहुले यहाँबाट नानघाटसम्म गाडीमा हालेर लानुभयो। अनि वकिल लिएर आउनुभयो रहेछ, मलाई त थाहा भएन। ल भाइ अब मैले सक्ने यही हो भनेर 1 लाख रुपियाँ दिनुभएको थियो। 1 लाख रुपियाँ दिएर अनि नानघाटबाट फेरि त्यहाँबाट ट्याक्सी गरेर पठाइदिनु भयो। हामी राम्रै गर्नुभयो।
जस राम्रै गर्नुभयो
अनि वहाँबाट घर जाँदासम्म 9 साढे 9 रातिको भएको थियो। हामी बिहान यहाँबाट 8 साढे 8 बजी निक्लेको थियौँ। अनि त्यति हुँदाखेरि त्यसपछि साहुले भन्नुभएको थियो पहिला कि म केही भएछ भने केही तिम्रो लागि केही न केही म यताबाट गरिराख्छु अनि आइराख्छु तिमीलाई भेट्न। त्यतिखेर डराउनु भयो के भयो, उहाँ जानु भएन। अनि म पनि घर बसिराख्ने, दिनभरि हुलचेयरमा बस्ने, अब यताउता छोरछोरीहरूलाई सित खेल्ने, बुढीलाई यताउता गर भन्ने गरी गरी 2 वर्ष भयो। त्यो 1 लाख रुपियाँ नि सिद्धियो। चामल खान पऱ्यो, नुन तेल खान पऱ्यो, अब माछा मासुको त कुरै छोडिदिनु, त्यो त।
सकियो। फेरि कहिले आउनुभयो काठमाडौँ? फेरि कहिले आउनुभयो?
म 2 वर्षसम्म घर बसेँ। त्यसपछि भूकम्प आएको, भूकम्प 4 महिनापछि म भूकम्प आउँदा घरमा थिएँ।
त्यसपछि आउनुभयो।
त्यसपछि 2 वर्ष उहीँ बसेँ। 2 वर्षपछि अनि म फेरि अनि हाम्रो वहाँ विक्रम बाबा मेला लाग्छ, अनि हाम्रो उहीँ माडीमा पनि एउटा छरछरे मेला लाग्छ चैते दसैँमा 3 दिन। अनि त्यहाँ गाउँको दिदीहरूले यताउता महिला समूहहरूले ए भाइ तिमी यसरी बसेर के फाइदा, अब यस्तो छ यस्तो छ, मन्दिरमा गएर बस, तिमीलाई चामल दिन्छन् पैसा दिन्छन्, अलिअलि सबै गाउँले चिनेछन् सहयोग गर्छन् भन्नुभयो।
माग्न त्यहाँबाट माग्न स्टार्ट भयो।
त्यतिखेर म साह्रै रोएँ, मेरो अवस्था यस्तो मागेर हिँड्नुपर्छ, म एकदम रोएँ त्यतिखेर। तर मैले केही गर्न सकिनँ, गएर बसेँ, मन्टो यस्तरी गरेछु, गुन्द्री ओछ्याइदिएन बसेछु, 3 दिन बसेँ। अनि त्यसपछि अब यस्तै रहेछ भन्ने भयो, चामल पनि आयो, मन पनि अलि बुझ्यो। अनि त्यहाँ विक्रम बाबामा 1 महिना मेला लाग्छ चैतमा।
अनि त्यहाँ पनि गएँ। अनि कति गाउँलेले ओहो यस्तो मान्छे उस्तो मान्छे भन्छन्, पैसा दिँदैनन्, कुरा मात्रै धेरै गर्छन्। त्यसरी म धेरै आएको थिएँ। त्यहाँदेखि काठमाडौँको दुई तिनवटा माग्नेहरू गएको थिएँ। उनीहरूले भने काठमाडौँमा जानुहोस्, तपाईँलाई अब यो मच्छिन्द्रनाथ कुन महिनामा लाग्छ त्यो महिनामा बोलाए, उनीहरूले नम्बर लेखेर दिए। काठमाडौँ घुमेको पनि थिएन त्यतिखेर। अनि काठमाडौँ आएँ, फोन गरेँ, कलङ्कीमा झरेँ। अनि वहाँबाट मलाई चाबेलमा बोलाए, चाबेलमा आउनु गाडी चढेर भने। अनि चाबेलमा माइक्रो आएछ। अनि त्यसलाई भाइ मेरो यो हुलचेयर राखिदिनुहोस्, म हिँड्न सक्दिनँ। अनि कतिले गाडी चढाएनन्। अनि कसो कसो गरेर 10-12वटा गाडी पछि अनि एउटा गाडीले हालिदियो, हालेर अनि त्यहाँ झारिदियो। अनि त्यो बहिनीहरूले अनि उनीहरूले पैसा तिरे। अनि चोकमा त्यो गणेश मन्दिरमा बसेँ। अनि मङ्गलबारको दिन थियो, बिहानबाट तपाईँको 12-1 बजीसम्म बसेँ। अनि उनीहरूले आफ्नो कोठामा यहीँ मङ्गल बजार लिएर आए। अनि त्यहाँबाट अनि यहाँ मच्छिन्द्रनाथ मेला लाग्छ, बिहान बिहान त्यहीँ गएर बस्नु भनेर त्यो सानो रथको ठ्याक्कै यो लगनखेल चोकनिर राख्छन् नि, त्यहीँ बसेँ। अनि त्यो दुईवटा टायरको बिचमा बसिराखेँ। अनि त्यतिखेर यस्तो मोटो पनि थिइनँ म, पातलो दुब्लो थिएँ। बसिराखेँ बसिराखेँ। अनि त्यसो गर्दा गर्दा बहिनी पनि यतापट्टि ठुलो रथमा बहिनी पनि डेक बजाएर बसेको देखेँ। अनि बहिनीसित कुराकानी गरेँ। अनि रेकर्डिङ पनि बहिनीलाई भनेर, अनि बहिनीले कता कता गएर त्यो कुन एफएममा गएर त्यो रेकर्डिङ गरेर ल्याइयो। अनि फेरि ब्यानर बनाएँ। अनि पहिला त रेकर्डिङ नहुँदासम्म भजन दुई तिनवटा भजन यो महालक्ष्मी थान बङ्गलामुखीमा बस्थेँ। अनि उनीहरूसित बस्न पर्ने, कहिले अब बेलामा खान नपाउने, अब उनीहरू जाँड रक्सी खाने, बिहानभरि माग्यो बेलुकी जाँड रक्सी खाएर सुत्ने। मलाई साह्रै गाह्रो भयो। उडिसहरूले यत्तिकै टोक्ने, फोहोरहरू यत्तिकै, साह्रै गाह्रो भयो।
हजुर,
अनि त्यसपछि बङ्गलामुखी यताउता जसोतसो घिस्रेर भयो नि कहिले कहिले अब आफ्नो सामान लाने मान्छे हुँदैनन्।
गाली गरे गरेनन् मान्छेले।
कति गरे कति गरे, ए मा यिनीहरू दिनभरि माग्छन्, रातभरि रक्सी खाएर सुत्छन् भन्ने पनि कति निक्लिन्छन्, अझै पनि भन्छन्। अनि त्यसपछि त्यहाँबाट यहाँ बसेर 200-400 500 600 कमाउन लागेँ दिनमा। अनि पैसा जति थपक थपक राख्यो, 150 यताउता, त्यो आफू केही गर्न सकिँदैन, भाइ यसो गर्दैन, यो पानी ल्याइँदैन, अझै पनि भन्नुपर्छ। किनभने उनीहरूलाई यसो खाजा खुवाउने यताउता खाने पैसा दियो भने सबै ल्याइदिन्छन्। अनि त्यसपछि मैले अनि कोठा खोज्न बहिनीलाई लगाएँ। अनि बहिनीसित त्यतिखेरै चिनजान भयो। अनि पीडित पीडित मान्छेहरूको नाना थरीको कुरा हुन्छ। त्यसपछि टिको सिको लगाइन् उनले नि, मैले नि ल बहिनी म बहिनी नै मान्छु भने टिको सिको लगाएर बसियो। अहिले यहाँ काठमाडौँमा बसेको नि 5 वर्ष हुन लाग्यो।
5 वर्ष भयो है।
अनि अहिलेसम्म गाउँघरबाट कसैको सहयोग आउँदैन। वडामा गएर भन्यो भने भाइ हामीले गर्ने के हो र, हामीले तपाईँलाई धेरै धेरै 400-500 रुपियाँ सहयोग गर्न सक्छौँ भन्छन्। वडा अध्यक्षसित गएर बस्यो भने त्यही भन्छन्। अनि त्यसो गर्दा गर्दा अनि यसरी नै चले भनेर अब यत्तिकै चलाइराखेको छ, बच्चाहरू खाइराखेका छन्। अब मिठो खान नपाए नि मागेको चामल भए नि पुरा छु, यहीँबाट बसमा गाडीमा हालेर नि लिएर जान्छु। त्यसो गरी गरी घर परिवार अहिलेसम्म धानेछु। पोहोर लकडाउन 9 महिना ठ्याक्कै घर बसेँ, किनकि म गाउँमा थिएँ, यहाँ खुल्यो खुलेन केही थाहा थिएन। म अनि त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो खुवा बेच्ने, उहाँले भन्नुभयो आऊ यहाँ आऊ, अहिले अलिअलि मान्छे आछन् बसिरहेका छन्, 2 पैसा हुन्छ तिमीलाई नि भन्नुभयो।
तपाईँ बाटोमै बसेको 5 वर्ष भयो।
5 वर्ष भयो।
कसरी दिन्छन् मान्छेले पैसा, के भन्छ, कसैले दया गर्छन् होला?
कोही कोहीले दया माया लाग्नेले 10-5 रुपियाँ 20 रुपियाँ दिन्छन्, कसैले ए यस्तो मोटो घाटो छ यसरी बसे हेर त कति राम्रो छ भन्छन्, नदिनेले कुरा मात्रै काट्छन्। कसैले ए माग्नेलाई दिनुहुन्न यो रक्सी खाएर बस्छ, अहिले बेलुकी आएर हेर त यिनीहरू बाटोमा पल्टेका हुन्छन्, नपल्टिने नै होइन पल्टिरहेका छन्। कति मान्छे दिनभरि माग्छन्, बेलुकी भएपछि रक्सी खाएर बाटोमा पल्टिने, त्यही हग्ने त्यही मुत्ने नै गर्छन्। तर मान्छेको आफ्नो आफ्नो व्यथा हुन्छ। मैले आफ्नो मनलाई यो गरेर बुझाएँ कि ओहो मेरो छोरछोरीको मुख हेर्नु रहेछ, तिनीहरूलाई पालन पोषण गर्नु रहेछ, त्यही भएर म बाँचेरै छु, नत्र टाउकै फुट्या, ढाड त्यस्तो छ। डाक्टरले नि भन्थ्यो कि यो त बाँचेकै हो, कसरी बाँचे यो थाहा छैन भन्थ्यो। अनि अहिले बिस्तारै
कस्तो लाग्छ जिन्दगी के हो जस्तो लाग्यो तपाईँको जिन्दगी हेर्दाखेरि?
मलाई त जिन्दगी यो मेरो छोरछोरी नभइदिएको भए त म त कहीँ गएर मर्थेँ पनि, या जङ्गलमा गएर बस्दिन्थेँ, केही न केहीले खान्थ्यो, या कहीँ अब झुन्डी भने पनि आफू कहीँ चढ्न सकिँदैन। घर परिवारमा 9 महिना बस्दाखेरि मलाई नि आथु आथु लाग्यो। पहिला बिचमा त पहिला त कठै बुढा जस्तो भयो भन्ने हुन्थ्यो, अब दिन बित्दै गयो, यो बित्दै गएपछि के हुँदो रहेछ भने अब आफू गर्न सकिन्न, यो ल्याइदेऊ न, त्यो गरिदेऊ न, यस्तो गरिदेऊ न भन्दाखेरि पनि घर परिवारलाई पनि खत पर्छ। बच्चाहरू त त्यस्तो छैनन्, फेरि पनि बच्चाहरूले पापा भन्छन्, यताउता सबै एकदम राम्रो गर्छन्। बच्चाहरू पनि त्यस्तो यो चाहियो त्यो चाहियो भनेर जिद गर्दैनन्। मेरो खाना पकाए पनि ठिक छ। अझै पनि मेरो घरमा दिउँसो खाजा खाँदैनन्, बिहान बिहान जे पाक्यो त्यो खान्छन्, एकैचोटि 5-6 बजीतिर भात खान्छन्।
बिहान जे पाक्यो, बिहानको भात र बेलुकाको भात
दिउँसो चिया खाजा केही हुँदैन। फेरि पनि आफ्नो मन बुझाएर म यहाँ काठमाडौँमा पोहोर साह्रै गाह्रो भयो। अनि यसपल्ट जे हुन्छ म काठमाडौँमै बस्छु, अब जसरी पनि कोठा भाडा तिर्नै पर्छ। पोहोर कोठा थिएन, अर्कै कोठा थियो, मलाई पनि थाहा थिएन लकडाउन लाग्छ भनेर। त्यतिखेर म जिउ दुख्ने हुन्छ, कहिले ढाड दुख्छ, ज्वरो आउँछ, कहिले बिमारी हुँदाखेरि पानी दिने मान्छे हुँदैनन्। अनि त्यसपछि म सामान सामान लिएर घर गएँ। घर गएपछि ठ्याक्क चैतको 3-4 गते माडी बन्द भइहाल्यो। बन्द भएपछि घरै बसेछु बसेछु बसेछु। अनि त्यसो गर्दा गर्दा आफ्नो घर पनि छैन फेरि अहिले त्यहाँ परार त्यो बाढी लागेर अनि धन्दै म त यहाँ साउनको मेलामा थिएँ डोलेश्वरमा, फोन आयो हिजो धन्दै बच्चाहरूलाई बगाएन, हामीलाई गाउँले ल्याएर बचायो भनेर भने। अनि
खोला किनारमा सुकुम्बासीमा बस्नुहुन्छ।
हजुर सुकुम्बासी भन्नाले हाम्रो सासूको जग्गा त नम्बरी हो, त्यसैको छेउमा बाँसले बारबेर गरेर सासूको जग्गामा बसेको थियौँ। सासू पनि ससुरा हुनुहुन्न, छोरछोरीको पनि सबैको बिहा भयो, छोराहरू कोही छैनन्, 8 बहिनी दिदी बहिनी हुन् 8वटा।
र यो चाहिँ तपाईँको लागि यसमा चाहिँ 7000 रुपियाँ छ है। हिजो तपाईँले मलाई केही रकमहरू आवश्यक पर्न सक्छ मेरो खुट्टाको लागि भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
र यो चाहिँ मेरो आमा हुनुहुन्छ है, पासाङ शेर्पा आमा। हिजो जुन चाहिँ रकम मैले दिएँ है, उहाँको चाहिँ म छोरा हो, उहाँले मलाई छोरा बनाउनु भएको हो है।
हजुर हजुर हजुर।
र हाम्रो सम्बन्ध भनेको एउटै पेटको जस्तो छ, एउटै पेटबाट जन्माएको छोरा जस्तो छ। धेरै माया गर्नुहुन्छ, धेरै साथ सपोर्ट गर्नुहुन्छ होइन। यो चाहिँ अमेरिकामा बस्नुहुने पासाङ शेर्पा आमाको तर्फबाट है तपाईँलाई यो चाहिँ यहाँ 7000 रुपियाँ छ ल है। के भन्न चाहनुहुन्छ
म उहाँ आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी दुखी गरिबहरूलाई हेर्नुभयो, मलाई पनि थाहा थिएन, अब हजुर पनि आउनुभयो, उहाँको मार्फत हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि उहाँको मार्फत भए नि हजुरले धेरैजनाको उद्धार गर्नुभयो। अब दिने भन्दा नि गर्ने ठुलो हुन्छन् भन्छन्, गर्नेले गरे पो दिनेले दिन पाउँछन्। अब यस्तो ठाउँमा म पनि यसरी अड्केर बसेछु, त्यही भएर अब हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर भाइलाई पनि धेरै धन्यवाद छ, मेरो कोठामा आएर हजुरहरूले मेरो मनको कुराहरू लिएर सहयोग गर्नुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है त? हुन्छ ल, आफ्नो केयर गर्नु होला है। र लकडाउन पछि मलाई एकचोटि कल गर्नु होला दाइ। र एउटा सम्बन्ध भने भइरहेको छ है त। हुन्छ, हस्, खुसी हुनुहुन्छ तपाईँ?
हस् हस्, खुसी छु हजुर आइदिनु भयो, योभन्दा धेरै खुसी के लाग्छ र।
हस्, ल हुन्छ,
अब यो पैसा अब तपाईँलाई फोन गर्छु म, अनि त्यही दिनमा तपाईँ र म सँगै जान पाएँ भने, किनकि कोही एउटा सपोर्ट नहुँदासम्म कसैले केही नगर्दो रहेछ।
हुन्छ, म गएर कुरा गरिदिन्छु है। ठिकै छ, म गएर कुरा गरिदिन्छु। तपाईँको त्यो अपाङ्ग महासङ्घ के भन्छ सायद त्यहाँभित्र पनि छ, भृकुटी मण्डपभित्र हो होइन, मलाई थाहा छ।
त्यहाँभित्र। हजुर
त्यहाँ म गएरै कुरा गरिदिउँला है दाइ। हुन्छ, र धेरै धेरै धन्यवाद छ है हजुरलाई।
हस् हस्, धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
र पासाङ शेर्पा आमा जसले यो रकम पठाइदिनु भयो, अमेरिका बस्नुहुन्छ, हजुरको सबै कुरा राम्रो होस्। धेरै धेरै धन्यवाद छ हजुरले गर्नुभएको सहयोग, साथ, सपोर्ट। जिन्दगीभर एउटा आमाले छोरालाई दिने माया, साथ, सपोर्ट सधैँ दिइराख्नु भएको छ र यो मनदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद छ है त। सोभित क्यामेरामा साथ दिने साथीलाई धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार।